हामी तावा खोलामा छौँ। तावा खोलाको उद्गम स्थल धेरै माथि छ, नजिकै यो माथिको डाँडामा रहेको छ भने यो उद्गम स्थल यसलाई पनि मानिन्छ। तपाईँ पनि देख्न सक्छौँ यहाँ वरिपरि बारिएको छ तावा खोलाको उद्गम स्थल। तपाईँ हामी यसरी देख्न सक्छौँ तावा खोलाको उद्गम स्थल हुँदै हामी यसरी अवलोकन गर्दै गर्दै जाँदैछौँ। ल हेर्नुहोस्, यस्तो छ तावा खोला। यो तावा खोलालाई उल्टो बग्ने खोला पनि भनिन्छ। ल हेर्नुहोस् त यहाँनिर यस्तो किसिमको यो सिमझार पनि देख्न सक्छौँ भने तावा खोला चाहिँ यसरी बगेर आएको छ है। ल तपाईँ पनि देख्न सक्छौँ तावा खोलाको पानी कल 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 कति सङ्लो पानी छ। तपाईँ पनि देख्न सक्छौँ यसरी पानी बगिरहेको छ तावा खोला। तावा खोला यसरी बगेको छ भने यो तावा खोला हेर्नुहोस् त यस्तो आफ्नो अनुशासनमा बगेको छ। तपाईँ हामी देख्न सक्छौँ यहाँ कुनै बगर छ त? छैन। कुनै ढुङ्गा, माटो, गिट्टी, बालुवा देख्न सकिँदैन। हेर्नुहोस् त चौरै चौर छ। यस्तो चौरको बिचमा यसरी तावा खोला बगिरहेको छ। ल हेर्नुहोस् है, तावा खोला सलल बगिरहेको छ। यो खोलाले यस्तो राम्रो सौन्दर्यता बढाएको छ कि तपाईँ हामी देख्न सक्छौँ यहाँ, होइन त? अरू खोलाहरू मरुभूमि जस्तो देखिन्छ भने यो खोलामा हेर्नुहोस् त यस्तो हरियाली सिम झारहरू देख्न सकिन्छ भने हरिया बुट्टाहरू देख्न सक्छौँ र यो झारहरू यसरी पलाएको देख्न सक्छौँ। यो बर्खा याममा यो हरियै हुन्छ भने हिउँदमा ओइलिएको अवस्था छ भने खोला चाहिँ यसरी बगिरहेको छ तावा खोला। अब म यसरी तावा खोला देखाउँदै म जाँदैछु। अब शिर हुँदै हामी चाहिँ तलतिर जान्छौँ। तावा खोलाको अवलोकन गर्दै यसरी बगिरहेको छ तावा खोला। हामी तावा खोला हेर्दै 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 हामी मुहानबाट चाहिँ हामी तलतिर लागिरहेका छौँ। ल तपाईँ हामी देख्न सक्छौँ सबै खोलाहरू चाहिँ यता उत्तरबाट बहेको हुन्छ। उल्टो खोला भनेर पनि भनिन्छ, उल्टो बग्ने खोला यस्तो छ। ल हामी यसरी हेर्दै जाँदैछौँ। खोला यसरी बगेको छ। हामी अझै तलतिर पुग्छौँ, सायद तलतिर हामी पोखरी पनि भेट्न सक्छौँ होला। यो तावा खोलाको सानो सानो पोखरीहरू हामी हेर्नेछौँ, माछा छ कि छैन त्यो पनि हेरौँला। यसरी म अगाडि बढेँ, वारिपारी गर्दै म जाँदैछु है तावा खोलाको। ल तावा खोला यसरी बगेको छ, तपाईँ पनि देख्न सक्छ। हेर्नुहोस् त तालहरू बनेको छ ठाउँ ठाउँमा, सिमझारहरू यसरी उम्रेका छन् र यो उल्टो बग्ने खोला पनि भन्छ तावा खोलालाई। यो तावा खोला दक्षिणबाट उत्तर पश्चिमतर्फ बगेको छ। दक्षिणबाट उत्तरतर्फ बगेको खोला भएको हुनाले उल्टो बग्ने खोला पनि भनेर चिनिन्छ है साथीहरू। म यसरी यो तावा खोलाको अवलोकन गर्दै हामी अगाडि बढौँ। यो तावा खोला कस्तो छ त, नेचर हेर्नुहोस् त, गड गिफ्टेड यस्तो खोला, ऐतिहासिक र यो पर्यटकीय खोला है। यो खोला हेर्नैको लागि पनि धेरै पर्यटकहरू आउने गरिन्छ। तावा खोला साँच्चै सुन्दर छ। ल हेर्नुहोस् त यस्तो खोला बगेर आएको छ, कल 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 सङ्लो पानी बगेको छ, कुलो जस्तो बगेको छ भने ठाउँ ठाउँमा यसरी ताल पनि बनिएको छ, तपाईँ पनि देख्न सक्छौँ। ल हेर्नुहोस् ताल, यहाँ एउटा ताल छ भने अर्को ताल यता छ। यसरी तालहरू बनिएको हामी देख्न सक्छौँ। साना साना पोखरीहरू, यहाँ दुईटा पोखरी हामी देख्न सक्छौँ भने यता चाहिँ खोला यसरी बगेको छ। ल है हेर्नुहोस्, यो खोलाले ठाउँ ठाउँमा ताल बनाएको दृश्य देख्न सक्छौँ। खोला यस्तो सङ्लो छ, फेरि खोला यस्तो सङ्लो छ, यहाँ माछा पनि पाइन्छ भनिएको छ। ल यस्तो कुण्डहरू बनाएको अवस्था छ, साँच्चै नै रमाइलो छ। ल हेर्नुहोस्, साँच्चै नै रमाइलो छ। ल यस्तो किसिमको कुण्डहरू बनाएको हामी देख्न सक्छौँ। हामी यसरी अगाडि बढ्न सक्छौँ र अगाडि चाहिँ एउटा तावा खोलामा ठुलो पोखरी बनाउने कुरा पनि चर्चामा आएको थियो। हामी त्यतातर्फ जान्छौँ है त। अब बन्ने छ बन्ने छैन के छ थाहा छैन, तर बन्ने कुरा चाहिँ धेरै अगाडि सुनिएको कुरा पनि तपाईँहरूलाई स्मरण गराउन चाहेँ। यस्तो किसिमको यो तावा खोला बगेर गएको छ, ठाउँ ठाउँमा यसरी कुण्ड पोखरीहरू बनेको छ। यो खोला यस्तो छ, अब यहाँ कुण्ड देख्न सक्नुहुन्छ। यस्तो किसिमले बगेर अगाडि बढेको छ है तावा खोला। ल तपाईँ हामी देख्न सक्छौँ यसरी पोखरी बनाइएको छ ठाउँ ठाउँमा। यो व्यक्तिगत पोखरी हो भने अब यहाँनिर सानो एउटा बजार रहेछ, तपाईँ हामी देख्न सक्छौँ तावा भन्ज्याङको बजार यस्तो किसिमको छ। हामी अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ। ल यस्तो किसिमको बजार रहेछ यहाँ। र यो तावा भन्ज्याङमा पोखरी बनाउने कुरा चाहिँ अगाडि हो। हामी त्यता गएर त्यहाँ कस्तो छ त, के छ अहिलेको अवस्था, बन्ने नबन्ने के छ, कसैलाई भेटियो भने पनि सोधौँला, खोजौँला, बुझौँला। र पोखरी बन्ने भनिएको, तावा पोखरी बन्ने भनिएको, विशाल पोखरी बन्ने भनिएको स्थान चाहिँ यो अगाडि हो। हामी त्यतातर्फ जाँदैछौँ। ल यस्तो रहेछ यो तावा भन्ज्याङमा रहेको तावा खोलामा बन्ने पोखरी स्थान अगाडि छ। हामी त्यहाँ नजिकै जाउँ, के छ कसो छ। हामी तावा खोलाको किनारै किनार हामी अगाडि बढिरहेछौँ। तावा खोलाको करिडोर हुँदै हामी अगाडि बढेछौँ। तावा खोलाको किनारै किनार हामी अगाडि बढेको छौँ। ल यो स्थान चाहिँ साकेला गाउँपालिका भनिन्छ। हामी साकेला गाउँपालिका स्थानमा छौँ। साह्रै सुन्दर ठाउँ, अति मनमोहक। यो चौर हेर्नुहोस् त, यो चौरी चराउने खालको चौर छ। भेडा बाख्रा गाई बस्तु चराउने स्थान छ। खोलाहरू यसरी बगेको छ। यो सुल्टो खोला बगेको छ, तर यताबाट आउने तावा खोला चाहिँ उल्टो बगेर आएको छ है। यसरी खोलाहरू मिसिएको छ, साना साना खोलाहरू। ल तपाईँ पनि देख्न सक्छ यो तावा खोला यसरी बगेको छ। यता अलिकति अगाडि बगर बनाइएको दृश्य देखियो। र यो खोला जब ठुलो हुँदै गयो, बढ्दै गयो, बगरहरू पनि बनाउने गरेको देखियो। यस्तो किसिमको छ। सिमे साग चाहिँ प्रशस्त हुने रहेछ। यो सिमे साग देख्न सकिन्छ, हरियो सिमे सागहरू देख्न सक्छौँ। ल यस्तो किसिमको तावा खोला हामी देख्न सक्छौँ है। तावा खोलाले ठाउँ ठाउँमा यसरी कुण्ड बनाएको छ, पोखरी बनाएको छ, तपाईँ हामी देख्न सक्छौँ। तावा खोला सलल बगेको छ आफ्नै तरिकाले, मन्त्रमुग्ध तरिकाले बगेको देख्न सकिन्छ भने ल हेर्नुहोस् यस्तो किसिमको सिमे साग, यो सिमे साग है खान मिल्छ। तपाईँ हामी देख्न सक्छौँ सिमे साग यसरी जताततै उम्रेको रहेछ भने यो तावा खोला चाहिँ यसरी सलल बगेको छ। यो साकेला गाउँपालिका क्षेत्रमा छौँ हामी। भोजपुरबाट साकेला गाउँपालिका क्षेत्रमा हामी उभिएर यो स्थान अवलोकन गरिरहेका छौँ। र यो स्थान भनेको यो जुन तपाईँलाई देखाइरहेको छु यो स्थान तावा खोलाको जुन अगाडिको भन्ज्याङ छ, यो तावा खोला यसरी बगिरहेको छ। र यो अगाडिको जुन नाका छ त्यो खोलालाई चाहिँ अलिकति बारेर उठाएर त्यहाँ चाहिँ थुनेर, केही थुनेर ड्याम बनाएर भनौँ न, ड्याम बनाएर चाहिँ यो पोखरी बनाउने कुरा चाहिँ सुनिएको थियो। सरकारको कार्यक्रममा भनिएको यो तावा खोलामा बन्ने तावा पोखरीको क्षेत्रमा छौँ हामी। बन्छ बन्दैन भविष्यले नै बताउला, तर यो तावा खोलामा तावा पोखरी बन्ने भनेको स्थान साथीहरू यही हो। तपाईँ हामी देख्न सक्छौँ यस्तो छ वरिपरिको दृश्य तपाईँ हामी देख्न सक्छौँ। र यहाँ गाईबस्तुको चरन पनि रहेछ, गाईबस्तु पनि यहाँ देख्न सकिन्छ, चरिरहेको दृश्य हामी देख्न सक्छौँ। यस्तो किसिमको सुन्दर दृश्य देख्न सकिन्छ भने यो तावा खोलामा बन्ने तावा पोखरी स्थानमा छौँ। दर्शकबिन साथीहरू, तपाईँ हामी देख्न सक्छौँ यो भोजपुरबाट तावा खोला हामी आइपुग्छौँ। यो खोटाङ साकेला गाउँपालिका क्षेत्रमा रहेको यो तावा खोला तावा भन्ज्याङसँगै रहेको यो तावा खोलामा बन्ने पोखरीको स्थान हो। यो स्थान चाहिँ ठ्याक्कै यो अगाडिको गल्छी देख्न सक्नुहुन्छ। दुईटा पहाडको बिचमा यो खोला बगेर गएको छ भने यो भन्ज्याङ पनि भनिन्छ। यो खोला यसरी बगेर जाने हुनाले चाहिँ गल्छी भनिएको हो। यो तावा खोला गल्छी जुन अगाडि मैले देखाइरहेको छु, दुईटा पहाडको बिचमा यो खोला बगेर गएको छ खोटाङतर्फ। यो गल्छी हो। यो गल्छी तावा गल्छी, तावा खोलाको गल्छीमा केही बाँध बाँधेर ड्याम बनाउने कुरा सरकारको नीति कार्यक्रममा छ भन्ने सुनिएको छ। तर कहिले बन्ने हो, बन्छ बन्दैन भविष्यले नै बताउला। तर यो तावा खोलामा तावा पोखरी बन्ने भनिएको प्रस्तावित पोखरी तपाईँहरूलाई देखाइरहेको छु। ल यस्तो छ यो तावा खोला, उल्टो बग्ने खोला पनि भनिन्छ। र यो तावा भन्ज्याङसँगै रहेको तावा खोला र प्रस्तावित तावा पोखरी बन्ने भनिएको स्थान देखाउँदै म गोविन्द बहादुर राई पनि बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।